एक महिलाले अर्की महिलालाई सोधिन्, तिम्रो जन्मदिनमा श्रीमानले के उपहार दिए? दोस्री महिलाले जवाफ दिइन्, अह, केही पनि दिएनन् त। पहिलो महिलाले फेरि सोधिन्, कस्तो श्रीमान हो तिम्रो, आफ्नो श्रीमतीलाई खुसी राख्न केही दिन पनि नसक्ने, के तिम्रो श्रीमानलाई माया नै छैन तिमीप्रति? यति भनेर पहिलो महिला आफ्नो बाटो लागिन्, तर उनको प्रश्न भने दोस्रो महिलाको कानमा विषालु हावा बनेर घुस्यो। साँझ जब पति घर आए तब उनले श्रीमतीको अनुहार लत्रिएको देखे। यसै विषयमा दुवैजनाको झगडा सुरु भयो। दुवैले एक अर्कालाई सराप्न थाले, बोलचाल बन्द भयो। आखिरमा पति पत्नीमा डिभोर्स भयो। उनीहरूमा समस्याको सुरुवात त्यो फजुलको प्रश्नबाट भएको थियो जुन महिलाको हालचाल जान्न आएकी साथीले सोधेकी थिइन्। त्यस्तै अर्को कथा, एकजना व्यक्तिको भेट आफ्नो पुरानो मित्रसँग भयो। भेट हुँदासाथ पहिलो मित्रले आफ्नो पुरानो दोस्रो मित्रसँग सोधे, तिमी आजभोलि कहाँ काम गर्दछौ? दोस्रो मित्रले पहिलो मित्रलाई आफू काम गर्ने पसलको नाम बतायो। पहिलो मित्रले फेरि सोधे, मालिकले तलब कति दिन्छन्? दोस्रो मित्रले जवाफ दिए, 25,000 रुपैयाँ मासिक दिन्छन्। पहिलो मित्रले भने, मात्र 25,000 रुपैयाँ? यति पैसामा तिम्रो जिन्दगी कसरी चल्छ? दोस्रो मित्रले गहिरो सास लिँदै भन्यो, कुरा नगर साथी, जिन्दगी जेनतेन चलेकै छ, तिमीलाई के बताऊँ। उनीहरूको भेटघाट सकियो, तर पहिलो मित्रको प्रश्न दोस्रो मित्रको दिमागमा विषालु हावा बनेर घुसिरहेको थियो। केही दिनपछि दोस्रो मित्रको आफ्नो कामप्रति लगाव कम हुँदै जान थाल्यो। उसले तलब बढाउनु पर्ने माग मालिक सामु गर्यो, तर उसको माग मालिकले ठाडै अस्वीकार गरिदियो। अन्तमा दोस्रो मित्रले नोकरी छाड्यो। अब ऊ बेरोजगार छ। पहिले उसँग काम थियो, अब उसँग कुनै काम छैन। अहिले ऊ मात्र होइन, उसको परिवार नै समस्यामा छ। त्यस्तै अर्को कथा पनि छ। आफ्नो छोरासँग अलग्गै बस्ने एकजना वृद्धसँग एकजना व्यक्तिले सोध्यो, तपाईँको छोरा तपाईँलाई भेट्न एकदमै कम आउने गर्छ, के उसलाई तपाईँको माया लाग्दैन? वृद्धले भन्यो, मेरो छोरा आफ्नो काममा एकदमै व्यस्त रहन्छ, उसको काम पनि एकदमै टाइट छ। मलाई मात्र होइन, आफ्नो श्रीमती र बच्चाहरूको लागि पनि उसलाई एकदमै कम समय मिल्दछ। व्यक्तिले भन्यो, वाह, यो के कुरा भयो? तपाईँले उसलाई पालन पोषण गर्नुभयो, उसको हरेक इच्छाहरूलाई पुरा गरिदिनु भयो, अब उसलाई व्यस्तताको कारण आफ्नो बुबालाई भेट्ने समय पनि छैन। यो त तपाईँलाई नभेट्ने एक बहाना मात्र हो। यो कुराकानी वृद्धको मनमा विषालु हावा बनेर छिर्यो। अब वृद्धको मनमा छोराप्रति शङ्का पैदा हुन थाल्यो। अब छोरा भेट्न नआउँदा वृद्धले मेरो छोरासँग मेरा लागि बाहेक सबैको लागि समय छ भनी सोच्ने गर्न थाल्यो। यो कुरा वृद्धको मनमा यति गढ्यो कि यही चिन्ताले वृद्धको सोचेभन्दा छिटो निधन हुन पुग्यो। हामीले गर्ने केही प्रश्नहरू हामीलाई सामान्य लाग्न सक्छ, तर यसले अरूको जीवनमा विषालु हावाको काम गर्ने गर्छ। अन्जानमा वा जानी जानी गरिने यस्ता प्रश्नहरूले अरूको जीवनमा घृणाको बिउ रोप्न सक्छ, अरूको जीवनै बर्बाद गर्न सक्छ। आज हाम्रा वरिपरि जुन तनाव भइरहेका छन् त्यसको जडसम्म पुग्यो भने अक्सर त्यसको पछि अन्य व्यक्तिहरूले फैलाएका यस्तै कुनै विषालु हावा हुने गर्छन्। यस्ता विषालु हावालाई नजरअन्दाज गर्न सिकौँ। यस्ता विषालु हावा फैलाउने कारक बन्नबाट बचौँ। अन्य मानिसहरूको घरमा जाँदा अन्धा बनेर जाऔं र निस्कदा लाटो गुँगो बनेर निस्कौँ। अन्य मानिसहरूको घरमा जाँदा अन्धा बनेर जाऔं र निस्कदा लाटो गुँगो बनेर निस्कौँ। धन्यवाद। जय नेपाल।